हेलो, नमस्ते एभ्रिवान, हजुरहरू सबैमा सन्चै हुनुहुन्छ? आज चाहिँ मकर सङ्क्रान्तिको हजुरहरूलाई धेरै धेरै शुभकामना। म चाहिँ हो निता लिम्बू। आज चाहिँ मकर सङ्क्रान्ति मनाउनका लागि हामी पनि माइबेनी जाने भनेर सल्लाह भएको छ। माइबेनी भन्दा माई खोला कन्काई, यता चाहिँ कन्काई, इलामको चाहिँ माइबेनी थियो। पहिले चाहिँ म माइबेनी गएको थिएँ। लास्ट टाइम त कतै गइनँ, त्योभन्दा अघिल्लो साल चाहिँ माइबेनी गएको थिएँ। अनि योपालि चाहिँ हुन्छ एकछिन 2 मिनट ल। अनि के अरे योपालि चाहिँ कन्काई जाने भन्ने सल्लाह भएको छ। अब तर त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ हिजो तरुल खन्नु सकेनौँ, तरुल खन्नु भ्याएनौँ। अनि किनेर पनि लिएको छैन तरुल, किनकि हामीसँग छ तरुल। अनि त्यही भएर चाहिँ हामीले आज चाहिँ अब चाहिँ तरुल खन्नु लागेको। तरुल खनेर छिटो छिटो तरुल सरुल खनेर पकाएर, खासमा चाहिँ हिजो पकाएर आज खानुपर्ने होइन, तर हाम्रो त त्यो छैन। अब आजै पकाउने आजै खाने, किनकि ग्यास्ट्रिकले चाहिँ ठहरै हुन्छ। त्यही भएर चाहिँ अब खन्ने अनि पकाउने अनि त्यसपछि बोकेर चाहिँ जाने। पर खोलामा गएर चाहिँ खानु सकिन्छ कि सकिँदैन, भिड कतिको हुन्छ त्यो चाहिँ थाहा छैन होइन। अनि पूजा पनि अलिअलि गर्ने, त्यो भएर चाहिँ भोकै जाने नि त। अनि त्यही भएर यहाँनिर के के पकाउने तुल्याउने यिनै गर्ने, त्यसपछि बोक्ने ओर्ने जाने, पूजासुजा गर्ने, अन्त चाहिँ पूजा गरिसकेर चाहिँ खाने। अब सबै कुरा त लानु सकिँदैन, भरे यहीँ नै आएर खाने। आज म कता कता जान्छु, के के गर्छु, हजुरहरूले बाँकी भिडियो चाहिँ हेर्दै जानु होला त।
हेर न, कोदाली र मान्छे चाहिँ ननिकाल है। यति नै रहेछ यो त। बोजूलाई चाहिँ यसो जरा अनि निकाल्नु तरुल।
हाम्रो चाहिँ तरुल हाम्रो चाहिँ माघे सङ्क्रान्ति भर्खर लाग्दैछ।
किन जरा चाहिँ खन्नुपर्छ हौ?
ए यो त अर्कै पो रहेछ, हेर्नु न।
अर्कै त किन त्यसलाई काटिहालेको?
म त यो पो भनेको।
नकाट न, अहिले त्यो बुट हलाउँदाखेरि निस्किन्थ्यो क्या अलिअलि चाहिँ।
त्यताबाट कताबाट खन्नुपर्छ? यत्रो ठुलो हाम्रो चाहिँ तरुल निस्किँदैछ। ए माघे सङ्क्रान्ति भर्खर भर्खर सुरु हुँदैछ। यता हुनुहुन्छ खन्ने मान्छे।
आमामा दाली कम्ती दाली छैन फेरि।
यस्तो पनि धन्न फल्छ फल्नु चाहिँ। कस्तो नि माथि स्ट्यान्ड छ, त्यत्रो स्ट्यान्ड चाहिँ बोक्नु नि। यत्रो छ है यत्रो। ला
दाली मान्छे
खोइ कता बाँचे बाँचे।
आमामा। अब एउटा निकाल्नु फेरि खाइँदैन।
यत्रो ठुलो। मरे मरे मरे, माकुराले टोकेको है, कमिलाले टोकेर।
आमामा गुड। यो चाहिँ कता उयो गऱ्यो गऱ्यो हो माथि कान्छी। सबैभन्दा तरुल खन्नु सजिलो चाहिँ सिमल तरुल छ, माथि माथि हुन्छ होइन।
सिमल
जिन्दगीमा जरा खनेको छुइनँ।
बोरा मुनि पनि फल्छ।
आमा
कत्रो ठुलो ठुलो जग्गाको। अनि त्यो हड्डी हो कि?
तरुलै हो मान्छे, तरुल हो नि। हामीले यो बोरा बोरा पुरेको।
अनि कस्तो गएर फलेको?
बिस्तारै जाँदा नभए चाहिँ घुमाउ न घुमाउ।
ऊ उता त सानो छ, भाँचोस्
अच्छा बटरा त, बटरा बटरा, अँ बटरा न, यस्तो बटरा न अनि।
होइन, सबै आउँछ कि भनेर नि।
ए त्यति नै भयो, अन्त खाइँदैन कान्छी।
कति भयो?
अँ
उयो चाहिँ छैन यसको, यो पिँडालु चाहिँ छैन।
यो बासी के? हँ छैन, यो खनिहालेको अस्ति बोजूले सबै खेतमा काटिदिइहालेछ। साह्रो लान्छु भन्नु कि कान्छी, यो लुचेर लान्छ होला त, सबै काटिदिएको यसरी हेर न।
सागबारी, यहाँको चाहिँ हाम्रो सागबारी। अनि हाम्रो दामी फलेको चाहिँ यो के अरे डल्ले खोर्सानी, डल्ले खोर्सानी फलेको। यो चाहिँ अर्ग्यानिक माल हो।
कान्छी चक्कु
तपाईँहरू त खानु हुँदैन, त्यत्तिकै कुहाएर बिगारेर फाल्नु मात्रै।
हेर्नु न कत्रो भेना, हेर्नु न। उकाउनु न। उकिन्छ नि, किन उकिँदैन हौ? हेर्नु न, उकिन्छ त भन्नुहुन्छ, किन उकिँदैन?
हाम्रो त्यो त उकिँदैन।
कसरी काट्नु हौ?
भाँडा चाहिँ ल्याएको भए हुन्थ्यो नि। साली भेनाले चाहिँ तरुल रेडी गर्दै हुन्छ माघे सङ्क्रान्तिको लागि।
यो त
एका बिहानै। दाउरा काटेको जस्तै काट्दै हुनुहुन्छ।
ओ, भेना हेर्नु न।
दामी रहेछ है, कलिलो हो। भित्र चाहिँ कलिलो, किन यत्रो धेरै फुल्लियो यो तरुल? यत्रो सप्रिन्छ किन? किन? अलिक सानो सानो पो तरुल त हो, यत्रो ठुलो पनि तरुल हुन्छ र? सिमल तरुल यत्रो ठुलो। ए, जता पायो त्यतै छिन्की छिन्की बनाउनु भयो। कस्तो हुँदैछ त बाबा माघे सङ्क्रान्ति? बाबा, कस्तो हुँदैछ भनिदिनु पर्यो यहाँ भिडियोमा।
त्यो जोडी मिलाइदिनु त काकीसँग। भेनाले त मन पराउनुहुन्छ नि। भेनाले त मन पराउनुहुन्छ।
बोजूलाई?
छ है तर अलि
मिलाइदिनु।
भेना रक्सी खुवाइहाल्थ्यो नि पकाएर।
छ्या, रक्सी खाएर मातेर उसैसँग लाप्पा खेल्दा खेल्दा उसैले खुवाएर। अब अहिले चाहिँ म सब्जी किन्न जाँदैछु। सब्जी आज त मासु खानुपर्ने नै हुन्छ। आज त के के भयो, के के भयो प्लान पनि म त छक्कै परिसकेँ। घरि के हुन्छ, घरि के, घरि जानु मन लाग्दै छैन, जाँदिनँ होला। खै के के हुन थाल्यो थाल्यो। अब त यहाँ भिड धेरै हुन्छ भनेको सुन्दैछु। पहिले पनि गएको लास्टै भिड थियो, अन्त खासै जानु मन लागेकै छैन हौ कन्ते। खै के गर्नु गर्नु, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भइराखेको छ। अहिलेसम्म केही फिक्सै भएको छैन म जाने। अहिले चाहिँ म मासु किन्नु भनेर जाँदैछु। मै चाहिँ आइसकिसकेको छ। अनि हाम्रो आन्टीले चाहिँ पकाउँदै हुँदो रहेछ कस्तो मजाले आगोमा दामी तरिकाले तरुल। ह्याप्पी माघे सङ्क्रान्ति। ह्याप्पी माघे सङ्क्रान्ति। मैले चाहिँ बिर्सेछु भिडियो बनाउनु। छ्यामा।
म भए चाहिँ जान्थिनँ।
यता हेर्नु, हाई भन्नु न।
हेलो। Hi guys.
धोका सबैजना।
आज चाहिँ के भन्नु, माघे सङ्क्रान्ति।
हजुर। माघे सङ्क्रान्तिमा धोका भयो, धोका।
माघे सङ्क्रान्तिमा चाहिँ हामी माइखोला जान आँटेको थियौँ। माइखोला प्लान चौपट हो गया। अब हामी बजार जाँदैछौँ सपिङ हान्नु। अनि नाना रेडी हुनुहुँदैछ। अब नानाको पनि जाने बेला हुन आँट्यो। कता जानु भएको नाना?
म पनि बजार।
खुट्टामा जुत्ता टक्क लाएर। बाई बाई गाइस, भरे भेट्नु नानालाई। नानाले पानी, हेलो गाइस, नानाले पानी खानुहुँदैछ। अनि गाइस, अब हामी चाहिँ लाइक खानासाना सबै खाइसकेको। अब हामी चाहिँ अब रेडी भइसक्यो गाइस। अब ब्याग स्याग बोकेर हिँड्न आँट्नु भएको, लामो यात्रा छ यताको। प्लमको सनस्क्रिन उहाँ गाइस, एडभर्टाइजमेन्ट यो फ्रीको है, not sponsor के अरे गाइस।
कुरा चाहिँ के भयो भनेदेखि यता यो चाहिँ क्यान्सल भयो होइन। कन्काई चाहिँ ओभर भिड हुन्छ भन्यो, बहिनीहरू पनि आएको थियो कन्काई जानुको लागि। भरे यहाँबाट छेमाले अहिले नजाउँ भन्नुभयो। अनि कन्काई चाहिँ हामीले क्यान्सल गरेर म चाहिँ अहिले बिरिङतिर लाग्दैछु। बिरिङमा एउटा भिडियो बनाउनु भनेर चाहिँ लागेको। हेरौँ, सामानहरू त बोकेर गएको छु, के हुन्छ है त। अहिले चाहिँ यो बाटोहरू पनि पुरा राम्रो भएको छ होइन। पहिले बर्खाको टाइममा त कस्तो नराम्रो थियो, अहिले चाहिँ बाटोहरू पनि राम्रो भएको छ। बर्खामा आउँदा चाहिँ मलाई बिरिङ ओभर मन परेको थियो होइन। हरियाली कुस, अब त्यो कुस कि काँसले फुलेको थियो होइन। अनि कति दामी थियो। अब यतिखेर त हुँदैन त्यस्तोहरू त, हरियाली पनि हुँदैन, के पनि हुँदैन, के हुनु त। र पनि एकचोटि जानु मन लागेको थियो, त्यही भएर आज जाँदै गरेको। खै प्लानिङ के गर्यो, के हुन्छ हुन्छ, के भइरहेछ भइरहेछ हौ। अनि अहिले चाहिँ संसरे आइ पनि पुग्यो। अनि संसरेबाट लागिसकेको, अब चाहिँ यात्रा बिरिङ खोलातिरको हुँदैछ। पहिले म चाहिँ साथीहरूसँग गएको थिएँ होइन, यो ठाउँ ओभर मन परेको थियो। म यो ठाउँ जो साथीसँग गएको थिएँ उसलाई धेरै धेरै सम्झेको छु। मेरो ग्याङसँग गएको ओभर याद आउँछ।
मेरो कला प्रदर्शनी भएको ठाउँहरू यिनीहरू।
अहिले म चाहिँ एक्लै जाँदैछु। यो ठाउँतिर चाहिँ मेरो कला प्रदर्शन भएको थियो। फेरि पनि म यो ठाउँ आउँदाखेरि चाहिँ म मेरो साथी, मेरो ग्याङलाई म ओभर मिस गर्छु कि। कहाँ कहाँ जाँदैछौँ, के गर्दैछौँ, केही थाहा नभइकन, हाम्रो डेस्टिनेसन कहाँसम्मको थियो त्यो कुरा नि केही थाहा नभइकन चाहिँ हामी जता भए पनि पुगिन्छ भनेर हावातालमा हिँडेको मेरो ग्याङ थियो त्यो बेला। अब अहिले त छैन, सबै आफ्नो आफ्नो कता कता पुग्नुभयो, के के भयो भयो, सबै आफ्नो आफ्नो लिएर हिँड्नुभयो। अब ठिकै छ, आफ्नो आफ्नो फ्युचर बनाउनुको लागि हिँड्नुपर्छ, जानुपर्छ होइन। साथी भनेको सँगै सधैँभरि पनि त भइँदैन नि। साथी बाटोमा भेटिन्छ, बाटोमा छुट्टिएर जान्छ, तर बाटोमा छुट्यो भन्दैमा त्यो साथी त्यही टाइमसम्मको लागि मात्रै चाहिँ हुँदैन है। अनि त्यो बेला फर्स्ट टाइम आउँदाखेरि मलाई यो पुलहरू ओभर मन परेको, किनकि यहाँको हरियालीहरू थियो। अनि भिडियो बनाउनु पुरा मन परेको थियो त्यही बेला नै। त्यतिखेर दामी थियो। अब अहिले त अब सुक्खा सुक्खा छ, र पनि ठिक छ। मैले धेरै मिस गरेको छु मेरो साथीहरूलाई। अनि के भन्दै थियो भने, अनि साथी सधैँभरि हुँदैन, साथी बाटोमा भेटिन्छ, बाटोमा छुटेर जान्छ। तर यो चाहिँ होइन कि बाटोमा छुट्यो भन्दैमा सधैँभरिको लागि छुटेर जानु त हुँदैन। कुनै न कुनै दिन फेरि पनि भेट होला त्यो मेरो ग्याङसँग, त्यो मेरो साथीसँग। आज अब आफ्नो आफ्नो फ्युचर बनाउनु, सबै आफ्नो आफ्नो दुनियाँमा गइसकिसके पनि एक दिन त अवश्य भेट होला नि त भन्ने आश गरेको छु। कन्ट्याक्ट हुन्छ, तर यो ठाउँमा फेरि भेट नहोला, त्यति मात्रै हो। अनि हेर्नु न, त्यो बेला यहाँ भर्खर बाटो बनाउनु स्टार्ट गर्दै थियो, अहिले त कस्तो दामी भइसकेको रहेछ बाटो। मलाई त ओभर मन परेको क्या यो एरिया त नि, कस्तो दामी लागेको। मलाई मात्रै होइन, त्यो बेला मेरो ग्याङलाई नै मन परेको थियो, मेरो साथी सबैजनालाई मन परेको थियो, कस्तो दामी लागेको थियो त्यतिखेर, कति बवाल थियो हौ। अब अहिले पनि राम्रो त राम्रै छ, तर खोइ के भएको भएको, त्यो बेला जस्तो केही फिलै नहुँदो रहेछ।
नेते हुँदै, चैनपुर हुँदै, टुङ्ने हुँदै, मङ्गला, के अरे, तिनघरे निस्किन्छ।
तिनघरे निस्किन्छ यो बाटो?
माथि तिक्कल तिनघरे निस्किन्छ।
ए।
यो चाहिँ भित्री यहाँबाट माथि भोटेडाँडाबाट निस्किन्छ कि?
मलाई चाहिँ होइन, उयो माथिको उयसमा जानु पर्यो भने चाहिँ उहाँ माथि हो, उहीँ माथि।
कहाँ? माथि त यही बाटो होला नि।
यो बाटो त फेरि खासै बाटो जस्तो त देखिनँ त, उहाँ माथि पुगेपछि त।
यो माथिल्लो भेग जानलाई?
हजुर, यो ठ्याक्कै यो छ नि, यो पहाड।
यो पहाड जानलाई त यता माथिल्लो बाटो, यो यता साधुटारबाट भएको छ। साधुटार निस्केर। ऊ यो टर्निङबाट यो बाटो गयो नि।
हजुर, हजुर।
ऊ यो टर्निङबाट यता उँभो जाने बाटो।
उँभो जाने बाटो? म चाहिँ अहिले यहाँ बिरिङ खोला आइसकिसकेँ, बिरिङको पुलमा। यहाँनिर चाहिँ खासमा चाहिँ भिडियो बनाउनु चाहिँ ऊ त्यहाँ माथि जानु खोजेको थिएँ, तर रद्दी गरेँ क्या, रद्दी क्यान्सल भयो मेरो चाहिँ। यो चाहिँ जुम हुँदैन रहेछ। खत्तम भयो, खत्तम। के सोचेको थिएँ, के भयो। मलाई खासमा जानु मन लागेको ठाउँ चाहिँ यहाँनिर, म यहीँबाट जुम गरेर देखाउँदैछु। यहाँनिर दामी, यहाँबाट दामी देखिन्छ कि यताको भ्यूहरू चाहिँ। यहाँनिर, यहाँ छ, अनि अलिक पर पनि छ कि। यो एरियामा यहाँबाट चाहिँ यता तराईको भ्यू चाहिँ दामी देखिन्छ, तर के गर्नु अब यहाँनिर चाहिँ जानु पाइएन, टाइम नभएर ढिलो भयो आज, त्यही भएर जानु पाएन। नेक्स्ट टाइम यहीँ जानुको लागि चाहिँ भनेर मैले निकै तयारी गरेर आएको थिएँ, तर सब क्यान्सल भयो। आज जे जे गरेँ सबै क्यान्सलै हुँदैछ। आज मेलामा पनि माइबेनी पनि क्यान्सल भयो, यता पनि क्यान्सल भयो। यहीँ आएर अब दुःख लाग्यो मलाई, दुःख धेरै धेरै। अनि यताको नजारा चाहिँ यस्तो छ। यहाँको ब्युटिफुल ब्युटिफुल नजारा। तर आज चाहिँ मौसम पनि खोइ घाम चाहिँ लागिरहेछ, तर कस्तो देखिरहेछ कि। अहिले चाहिँ बिरिङबाट फर्केर पनि यहाँनिर पकौडा खाँदैछु। अब चाहिँ के प्लानिङ भयो भने एकचोटि विराट पोखरी पुग्नु पऱ्यो भन्ने सोच्दैछु। त्यो भएर यहाँ खाजा खाँदैछु। पकौडा मिठो थियो। अनि म चाहिँ खाँदैछु।
अहिले चाहिँ म छु विराट पोखरी, तर के गर्नु, विराट पोखरी त आएँ, आज त भएको भनेको जस्तो के पनि भएन। यहाँनिर चाहिँ टावर पनि रहेछ, टावर यहाँ मन्दिरहरू रहेछ, टावर। अनि यो पोखरी चाहिँ पहिले विराट राजाले चाहिँ हात्तीलाई पानी खुवाउनुको लागि बनाएको पोखरी चाहिँ अरे। मलाई चाहिँ थाहा थिएन, बल्ल बल्ल थाहा हुँदैछ। अनि विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति जिल्ला शाखा। यो चाहिँ हो विराट पोखरी। यहाँनिर मन्दिर पनि छ। अनि यहाँनिर चाहिँ धेरैजना, यहाँ चाहिँ कपालहरू चाहिँ धेरै आउनु हुँदो रहेछ यो एरियामा चाहिँ। यो एरियामा चाहिँ कपालहरू धेरै आउनु हुँदो रहेछ। अब हाम्रो त परेन, छैन क्यार्नु। अनि अब चाहिँ घर जानु पर्ला हो, विराट पोखरीबाट पनि बिदाबारी हुनुपर्छ जस्तो छ। यहाँ अगाडि चाहिँ टिकटकहरू बनाउँदै हुनुहुँदो रहेछ। अनि अब चाहिँ गर्मी पनि सुरु भइसक्यो, गर्मी गर्मी हुन थाल्यो। अनि आजको चाहिँ प्लानिङ चाहिँ कन्काई जाने थियो, त्यो पनि क्यान्सल भयो लास्ट आवरमा, के के भयो के के भयो। अनि अब अहिले चाहिँ त्यही भएर बिरिङ गएँ, बिरिङ पनि गरिनँ, त्यहाँबाट पनि फर्केर आएँ। अनि अहिले चाहिँ यहाँ विराट पोखरी आएको। यहाँनिर चाहिँ यस्तो छ विराट पोखरी चाहिँ, विराट पोखरी। यहाँनिर चाहिँ कस्तो के घर रहेछ, त्यो मन्दिर कि घर हो, मन्दिर जस्तो पनि छ, यस्तो रहेछ। यहाँनिर चाहिँ के छ, यहाँनिर चाहिँ पानीको उयो गरेको रहेछ, खोलेको रहेछ ड्याम। सब्जी पत्ती छरेको रहेछ। यता चाहिँ यस्तो रहेछ।
You say slow down. I don't like to move too fast. It drowns the truth with things that are not real, and I really want us to be real with love, love that lasts. In the past I messed up, gave too much. What is it with time? Why can't we?
अब चाहिँ विराट पोखरीदेखि पनि चित्त बुझ्यो। अब चाहिँ याक्तु ल याक्तु विराट पोखरी पनि।
बेपनाह प्यार है आजा, तेरा इन्तजार है आजा, सोना सोना लम्हा लम्हा तेरी राहें तन्हा तन्हा, बेपनाह प्यार है आजा। अब चाहिँ आजको लागि चाहिँ यस्तो यस्तै होला। अब चाहिँ म यहाँबाट रुम जान्छु। रुम गएर चाहिँ बुधबारे माइजूकोमा जान्छु बहिनीहरूसँग। आजको लागि चाहिँ यस्तो यस्तो होला। भोलि चाहिँ खतरनाक काम गर्नुपर्ने छ होइन त। अब आज चाहिँ जे सोचेको थिएँ ठ्याक्कै विपरीत भइदियो। के के भयो, के के भयो, सोचेर सोची नसक्नु भयो, कहिले सोच्दै नसोचेको भयो। किनकि म विराट पोखरी आउँछु भनेर सोचेको थिइनँ, विराट पोखरी आएँ। अनि बिरिङ पनि सोचेको थिइनँ, बिरिङ त पछि भिडियो बनाउनु जान्छु भनेको थिएँ, बिरिङ गएँ, भिडियो बनाइनँ। जहाँ भिडियो बनाउनु जान्छु भनेर गएको थिएँ त्यहाँनिर बनाउनु पाइनँ। अनि यस्तै यस्तै भयो आज चाहिँ। अझै मेरो राशिफल अलिक राम्रो थिएन, मैले थाहा पाइसकेँ। ठिकै छ।
हेलो गाइस, हेलो गाइस, अनि हामी चाहिँ अब बुधारे जाँदैछौँ कोसेली खानु होइन। ओ यतिको फोटो होइन भिडियो हो यो त हाम्रो गाइस हो। अनि यति यहाँ कोसेली एक लट, यहाँ एक लट छ, ब्युटिफुल नानाहरू कोरियन देखिरहेछ। अनि यहाँ पनि कोसेली हो, यो पनि कोसेली नै हो। भिडियोको लागि ज्याकेट खोलेको गाइस।
भित्रको फरेन त कति मोटो
हो हो फर। अनि गाइस, अनि हामी चाहिँ ढिलो आइसक्यो होइन, त्यही पनि हामी यस्तै अल्याङ तल्याङ। यो ढिलो चाहिँ तपाईँको भ्लगर नानाले गर्दाखेरि हो। यो भ्लगर नाना सबभन्दा जेठी हो। अनि यहाँ अनि म अनि यो यता परको कुद्दै गरेर एउटा। ल गाइस, हामी चाहिँ बस पार्क आइसक्यौँ होइन, अब बस पाइन्छ अनि जान्छौँ। ल बाई बाई। अहिले चाहिँ हामी बसमा छौँ होइन, अनि नानाहरू चाहिँ अगाडि हुनुहुन्छ, गीता नाना र नाना, अनि यो डोली र म चाहिँ यहाँ छु होइन, नानाहरू छ नि।
ए नानाहरू के हुन्छ
हेलो गाइस, हामी चाहिँ अब अटोमा छौँ होइन, नाना चाहिँ पछाडि हुनुहुन्छ। के भन्छ भ्लगको धनी चाहिँ उता फोनको धनी चाहिँ उता पछाडि।
के भन्नुभयो?
नाना भ्लग गर्ने मान्छे त्यसरी लुकेर हुन्छ। हेलो गाइस होइन, अनि हामी चाहिँ अहिले कता भन्नुहोस् नाना?
हामी मामा घर आउँदैछौँ, जाँदैछौँ।
कोसेली।
बाटोमा छौँ, कोसेली छ यहाँनिर एक झोला कोसेली। हाम्रो कोरियाबाट पाल्नु भएको छ, उहाँ चाहिँ कोरियाबाट आउनुभएको। यता चाहिँ माइती राजा, यता चाहिँ घरि 5G घरि 2G।
भरे त्यहाँ भ्लगमा आइडीमा भने जानु नि।
भ्लगमा होइन फेसबुकमा नै आउँछ यो त। हाम्रो त हार्ट एट्याक आएको थियो त्यतिखेर।
टिकटकमा आउँछ न, टिकटकमा।
आउँछ त।
ल्या।
कुन कुन आउँछ, कुन कुन आउँदैन।
लु गाइस, हामी चाहिँ अब बुदारेमा आइपुगिसक्यौँ होइन। बुदारे आइपुगेर खोला पनि कटिसकेर अब हामी जाँदैछौँ अब माइजूको घरमा। ल टाटा बाई बाई, माइजूको घरमा भेटौँ, बाई। ल गाइस, गाइस, हामी चाहिँ अहिले माइजूको घर आइपुगिसक्यौँ होइन।
दुर्घटना झन् मेरो त उयोमा पो भएको त तल।
हाम्रो माइजू यता हेरिदिनु। Hello guys.
Hello, high. अघि मलाई अप्सराले के भनिसक्यो? अर्काकै देखेर।
गाइस, अनि हाम्रो माइजू होइन, अनि मुमा नि हुनुहुन्छ यतातिर होइन, यता इरोली। ए गाइस, अनि हामी चाहिँ बाटो रुँगेको आम्मै। ए मुमा, हाम्रो मुमा। ए हेलो गाइस भन्नु नि, हेलो गाइस भन्नु नि मुमा।
के भन्नु रे?
Hello guys.
ए, hello guys.
I'm making food for cat भनिदिनु न।
टिकटक बनाउन आउँदैन है।
टिकटक भिडियो।